सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, स्याबास। म पनि सन्चै छु भाइ बहिनीहरू। अनि भाइ बहिनीहरू, मलाई भन्नुहोस् त, तपाईहरूले आज कुन किताब लिएर बस्नुभयो? कुन विषय पढ्दैछौँ आज हामी? हो, स्याबास, आज हामी कक्षा 3 को हाम्रो सेरोफेरो पढ्दैछौँ। एकाइ 3 मा रहेको हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो समुदाय अन्तर्गत पाठ 5 पढ्नेछौँ। हस्, अघिल्लो कक्षामा पनि हामीले स्वास्थ्य सेवासँग सम्बन्धित पाठ, हस्, स्वास्थ्य सेवा भन्ने पाठै पढेका थियौँ र आज पनि हामी त्यही पाठको अर्को खण्ड पढ्नेछौँ। हस्, तपाईहरूले सबैजनाले सम्झनु भएको छ अघिल्लो कक्षामा हामीले के पढेका थियौँ? भन्नुहोस् त भाइ बहिनीहरू, सम्झिनुहोस्। हो, स्याबास भाइ बहिनीहरू, तपाईहरू सबैजनाले एकदमै सही भन्नुभयो। अघिल्लो कक्षामा हामीले स्वास्थ्य सेवासँग सम्बन्धित कुराहरूको बारेमा छलफल गरेका थियौँ, हो कि होइन? हामी बिरामी भयौँ भने हामी कहाँ जानुपर्छ उपचारको लागि? स्याबास, स्वास्थ्य चौकी जानुपर्छ, हो कि होइन? अस्पताल जानुपर्छ। के छ आफ्नो नजिक, होइन? त्यहीँ गएर हामीले के गर्नुपर्छ? उपचार गर्नुपर्छ। अनि रोग लागिहालेको खण्डमा हामीले हाम्रो अभिभावकहरूलाई भन्नुपर्छ, हो कि होइन? आफैले कुरा लुकाएर राख्नु हुँदैन। अनि हामी के गर्नुपर्छ? रोगबाट बच्नको लागि हामीले धुम्रपान, मद्यपान, होइन, अनि अरू भन्नुहोस् त, त्यस्ता कुराहरूको प्रयोग गर्नु हुँदैन। अनि हामीले एक्सर्साइज, होइन, शारीरिक व्यायाम गर्नुपर्छ, योग गर्नुपर्छ, अनि मात्र हामी स्वस्थ हुन्छौँ। होइन भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्, सर्ने रोगहरू हुन्छन्, नसर्ने रोगहरू हुन्छन्। सर्ने रोगबाट कसरी बच्ने, नसर्ने रोगबाट कसरी बच्ने भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। आज पनि हामी स्वास्थ्य सेवासँगै सम्बन्धित कुराहरू के गर्नेछौँ? पढ्नेछौँ, छलफल गर्नेछौँ। हस्, ल त्यसो भए भाइ बहिनीहरूलाई म यहाँ केही देखाउँछु। हेर्नुहोस् है त, स्क्रिनमा के देख्नुभयो? चित्र देख्नुभयो। चित्रमा हेर्नुहोस् त, साथीले के गर्दै हुनुहुन्छ? आइया आइया भनेर कराउँदै हुनुहुन्छ, हो कि होइन? उहाँलाई के भयो त? साथी लड्नुभयो नि त, साथी लड्नुभयो। हेर्नुहोस् त, यहाँ घोडाबाट रगत पनि आएको रहेछ है। साथी के गर्नुभयो? लड्नुभयो। अब साथीले के गर्नुभयो होला? अनुमान गर्नुहोस् त, भन्नुहोस्। स्याबास, साथी घरमा गएर बस्नुभयो र आफ्नो अभिभावकलाई भन्नुभयो। कस्तो सही अनुमान गर्नुभएको भाइ बहिनीहरूले। हो, हेर्नुहोस् त, साथी लड्नुभयो। लड्नु भइसकेपछि उहाँ घरमा आउनुभयो र घरमा आइसक्नु भएपछि आफ्नो अभिभावकलाई, होइन, घरमा को हुनुहुन्छ उहाँलाई खबर गर्नुभयो, मलाई के भयो, म लडेँ, मेरो खुट्टामा पनि चोट लाग्यो, अनि मलाई यहाँ पनि दुखेको छ भनेर आफ्नो अभिभावकलाई भन्दै हुनुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीहरू पनि के त बिरामी भयो भने हामीले आफ्नो अभिभावकलाई भन्नुपर्छ, अनि मात्र उपचार गरिन्छ, हो कि होइन? आफ्नो पीडा आफूले लुकाएर राख्यो, अरू कसैलाई भन्न भने अरूलाई कसरी थाहा हुन्छ? हाम्रो अभिभावकलाई कसरी थाहा हुन्छ? थाहा हुन्छ? हुँदैन नि। त्यसैले आफूलाई गाह्रो भएको कुरा हामीले हाम्रो अभिभावकलाई भन्नुपर्छ। हेर्नुहोस् त, साथीले पनि आफ्नो अभिभावकलाई भन्नुभयो। अब अभिभावकले के गर्नुहुन्छ होला? केही अनुमान गर्नुहोस् त, गर्नुहोस्। हो, एकदमै स्याबास, कस्तो सही अनुमान गर्नुभयो। अस्पताल लानुहुन्छ होला, हो कि होइन? यहाँ साथीले चाहिँ हेर्नुहोस् है त, हेर्नुहोस् त, साथीलाई पनि उसको अभिभावकले कहाँ लानुभयो? हस्पिटल, है, अस्पताल लानुभयो। अस्पताल हामी किन जान्छौँ? स्याबास, उपचार गर्नको लागि, होइन? साथीको खुट्टामा चोट लागेको थियो, होइन, दुखेको थियो, त्यसैको उपचारको लागि उसको अभिभावकले उसलाई अस्पताल लानुभयो। अस्पताल लगिसकेपछि के हुन्छ भन्नुहोस् त? के गर्दै हुनुहुन्छ चित्रमा? हो, एकदम सही, उपचार हुन्छ, हो कि होइन? हेर्नुहोस् त, यहाँ डाक्टरले साथीलाई उपचार गर्दै हुनुहुन्छ। कहाँ चोट लाग्यो, कतिको चोट लाग्यो, होइन, अब कुन औषधि दिने, कसरी निको पार्ने भनेर उहाँले चेक गर्दै हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ, परीक्षण गर्दै हुनुहुन्छ, है भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, साथीलाई अब के हुन्छ होला त?
हेर्नुहोस् त, अनि उपचार गरिसकेपछि डाक्टरले सल्लाह दिनुहुन्छ, औषधिहरू दिनुहुन्छ हैन। अनि यसरी घरमा आएर आराम गर्ने, समय समयमा औषधि खानेकुराहरू खाने हैन। यसो गरेपछि के हुन्छ? रोग निको हुन्छ हैन। डाक्टरले जे जे सल्लाह सुझाव दिनुभएको छ त्यही अनुसार हामी चल्नुपर्छ हैन। हस्पिटलबाट आउने बित्तिकै दौडिने उफ्रने गऱ्यो भने त निको हुन्छ? हुँदैन नि, झन् चोट लाग्छ। त्यसैले केही समय, यति समय चाहिँ तपाईँ आराम गर्नुहोस् है, अनि तपाईँले यो यो समयमा औषधि खानुहोस् है भनेर सल्लाह दिनुहुन्छ। अनि हामीले त्यसै सल्लाह अनुसार चल्नुपर्छ अनि निको हुन्छ, हो कि होइन? ल हेर्नुहोस् त, अब साथीलाई पक्कै पनि के हुन्छ? ठिक हुन्छ, निको हुन्छ। अनि ल यो चित्रमा हेर्नुहोस् त, अघि साथी बिरामी हुनुहुन्थ्यो, अहिले त तन्दुरुस्त भएर गिलासमा के लिएर जाँदै हुनुहुन्छ। यो चित्र देखेर चाहिँ केही अनुमान गर्नुभयो? भन्नुहोस् त, भन्नुहोस्। हो, स्याबास। के गर्नुपर्छ? हामीले एकले अर्कोलाई सहयोग गर्नुपर्छ नि, हो कि होइन? अघि उसलाई गाह्रो हुँदाखेरि उनले आफ्नो अभिभावक आमा हुनसक्छ अथवा दिदी हुनसक्छ होइन, दिदीलाई उसले के गरेको थियो? आफ्नो कुरा राखेको थियो दिदीले, अनि अस्पताल लानुभयो, उपचार गर्नुभयो होइन। अनि त्यसपछि साथी ठिक भयो। अब दिदी फेरि बिरामी भइसकेपछि अब दिदीले पनि भन्नुभयो मलाई त्यस्तो गाह्रो भएको छ, म एकछिन आराम गर्छु भनिसकेपछि अब भाइले पनि सहयोग गर्नु पर्यो कि परेन? हो, पर्यो नि। त्यसै गरी हामीले पनि के गर्नुपर्छ? एकले अर्कालाई सहयोग गर्नुपर्छ, आफ्नो कुराहरू राख्नुपर्छ। पहिलो बानी त हामीले आफूलाई परेको समस्याहरू आफ्नो अभिभावकलाई हुन्छ कि आफ्नो साथीलाई हुन्छ कि आफ्नो आफन्त होइन, नातागोता छरछिमेक को हुनुहुन्छ उहाँलाई भन्नुपर्छ है। अनि त्यसपछि उहाँहरूलाई पर्दा आफूले पनि सहयोग गर्नुपर्छ। यो राम्रो बानी हो, हो कि होइन? ल अब भने भाइ बहिनीहरू हामी एउटा कथा पढ्नेछौँ, हुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। ल त्यसो भए सबैजनाले आफ्नो किताबको पृष्ठ सङ्ख्या पेज नम्बर 82 पल्टाउनुहोस् त भाइ बहिनीहरू। पल्टाउनु भयो? ल हेर्नुहोस् है त, पढौँ र बुझौँ रे। हस्, यहाँ एउटा कथा दिएको छ, मक्खनको कथा, हो कि होइन? अब हामी के गर्नेछौँ? कथा पढ्नेछौँ। म पनि पढ्छु, भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुपर्ने हुन्छ। हस्, ल अब सुरु गरौँ, सुरु गरौँ। ल हेर्नुहोस् है त, मक्खन बिरामी भए। उनलाई बुबाले अस्पताल लगेर उपचार गराउनुभयो। पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू? स्याबास, पढ्दै हुनुहुन्छ, म्याम सँगसँगै पढ्दै हुनुहुन्छ, भेरी गुड। ल अब यहाँदेखि है त, उनले नियमित औषधि र पोसिलो खाना खाए। उनले नियमित योग र व्यायाम पनि गरे। उनको रोग छिट्टै निको भयो। यसबाट उनले बिरामी हुँदा स्वास्थ्य सेवा लिनुपर्ने कुरा थाहा पाए। ल हेर्नुहोस् त, मक्खन के भए? बिरामी भए है। अनि उनले आफ्नो कुरा आफ्नो अभिभावक होइन, आफ्नो बुबा आमालाई भने। त्यसपछि उनका बाबाले मक्खनलाई कहाँ लानुभयो भन्नुहोस् त? स्याबास, अस्पताल है, अस्पताल लानुभयो। अस्पताल हामी किन जान्छौँ? हो, गुड, अस्पताल हामी उपचार गर्न जान्छौँ है। अनि अस्पतालमा लगेर उपचार गराउनु भयो। अनि डाक्टरले मक्खनलाई औषधि दिनुभयो हैन। अनि मक्खन तिमीले चाहिँ समय समयमा पोसिलो खानेकुरा खाने है, हरियो सागपात अनि गेडागुडी, झोलिलो कुरा अनि फलफुलहरू भनेर के गर्नुभयो? सल्लाह दिनुभयो। डाक्टरको सल्लाह अनुसार मक्खनले समय समयमा के गरे? औषधि खाए, पोसिलो खाना खाए। उनले नियमित योग हस् एक्सर्साइज पनि गरे है। औषधि पनि समयमा खाए, पोसिलो खाना पनि खाए, साथसाथै उनले एक्सर्साइज पनि गरे नि त है, शारीरिक कसरतहरू पनि गरे, व्यायाम पनि गरे। उनको रोग छिट्टै निको भयो।
है। यसरी उनलाई त गाह्रो भएको थियो, रोग लागेको थियो, तर डाक्टरले दिनुभएको औषधि अनि सरसल्लाह सुझाव अनुसार उनले के गरे, त्यही अनुसारले औषधि खाँदै गए, खानेकुराहरू खाँदै गए, एक्सर्साइज गरे, जसले गर्दा ऊ छिट्टै निको भयो। यसबाट उनले बिरामी हुँदा स्वास्थ्य सेवा लिनुपर्ने कुरा थाहा पाए, हो कि होइन? उसले के गरे त, आफ्नो समस्या बुवालाई राख्नुभयो, बुवाले तुरुन्तै अस्पताल लानुभयो, उपचार भयो, तुरुन्तै निको पनि भयो। त्यसैले मखनले के बुझ्यो त भन्दाखेरि, ओहो हामीलाई त समस्या परेपछि त हामी त चाँडै कहाँ जानुपर्ने रहेछ, स्वास्थ्य चौकी, अस्पताल होइन, क्लिनिक के छ, आफ्नो घर नजिक के छ, हो त्यहाँनिर गएर उपचार गर्नुपर्ने रहेछ, अनि मात्रै हामी चाँडै निको हुने रहेछौँ भन्ने कुरा पनि बुझे, हो कि होइन? मक्खनले जस्तै भाइ बहिनीहरूले पनि आफूलाई समस्या परेको कुराहरू आफ्नो अभिभावकलाई राख्ने गर्नुभएको छ कि छैन? स्याबास छ, गुड। हस्, यो एकदमै राम्रो असल बानी हो नि है। अनि त्यसपछि हामीले के गर्नुपर्छ, डाक्टरको सल्लाह अनुसार समयमै औषधिहरू खानुपर्छ होइन, अनि तागतिलो पोसिलो खानेकुराहरू खानुपर्छ। ल अब अर्को पढौँ है त। ल हेर्नुहोस् त, हामी सँगसँगै पढ्छौँ हस्, सबैजनाले पढ्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। ल सुरु गरौँ। मक्खनका छिमेकी अर्जुन दमले थला परे। मक्खनले यो कुरा थाहा पाए। उनी पनि छिमेकीको घरमा पुगे। बिरामीलाई छिट्टै अस्पताल लैजान अनुरोध गरे। त्यसपछि मक्खन त निको भइसक्यो, हो कि होइन, ठिक भइसक्यो। अनि उनले के थाहा पाए भन्दाखेरि मक्खनको छिमेकी, हस् आफ्नै छिमेकमा चाहिँ अर्जुन भन्ने दाइ हुनुहुन्थ्यो। उहाँलाई त दमले थला पार्यो भनेको एकदमै गला एकदमै उहाँ के हुनुभयो, बिरामी हुनुभयो। को हो? स्याबास, अर्जुन है। अनि मक्खनले थाहा पायो। थाहा पाइसकेपछि उनी कहाँ गए? एकदम सही भन्नुभयो, अर्जुनको घर हैन। अर्जुनको घरमा गए मक्खन। अनि त्यसपछि उनले ओहो अर्जुन दाइलाई त धेरै नै गाह्रो पो पारिसकेको रहेछ, अब यसरी घरमा कुरेर बस्नु हुँदैन, अब तुरुन्तै अस्पताल जानुपर्छ, औषधि उपचार गर्नुपर्छ, अनि मात्रै हामी समयमा ठिक हुन सक्छौँ। यदि ढिला भयो भने त झन् गाह्रो हुन्छ। अस्ति मलाई पनि गाह्रो भएको थियो, तर म तुरुन्तै अस्पताल गएँ, कति चाँडो निको पनि भएँ। त्यसैले हामी बिरामी पर्न साथ हैन, आफूलाई गाह्रो हुन साथ हामी चाहिँ स्वास्थ्य चौकी जानुपर्छ भनेर अर्जुनलाई पनि अस्पताल लैजानलाई अनुरोध गरे। उनले सुझाव दिए, लैजानुस्, लगिदिनुहोस् न कृपया, तपाईँहरू सबैजना मिलेर हैन भनेर उनले अनुरोध गरे। अब हेर्नुहोस् है त, कस्तो रमाइलो कथा है। अब फेरि पढौँ, सुरु गरौँ हस्। हेर्नुहोस् त, बिरामीलाई अस्पताल लैजान आफन्त र छिमेकीहरूले मद्दत गरे। केही दिनपछि अर्जुन निको भएर घर आए। मक्खन उनलाई भेट्न गए। आफू बिरामी हुँदा राम्रो सल्लाह दिएकामा उनले मक्खनलाई धन्यवाद दिए। ल हेर्नुहोस् त, पढ्दै हुनुहुन्छ नि, पढ्नुभयो? ओ पढ्नुभयो, स्याबास। ल अब हेर्नुहोस् है त, बिरामीलाई अस्पताल लानु पर्यो, हो कि होइन? मक्खनले भन्यो त अर्जुन दाइलाई त गाह्रो भइसक्यो, अब ढिला गर्नु हुँदैन, अब सबैजनाले सहयोग गर्नुहोस् त, अब उहाँलाई चाहिँ हामीले अस्पताल लैजानुपर्छ, ल अस्पताल लगिदिनुहोस् भनेर मक्खनले के गरे, अनुरोध गरे। अनुरोध गरिसकेपछि अर्जुनका आफन्त अनि आफ्नो छर छिमेक हुन्छ नि, हो छिमेकीहरूले चाहिँ के गरे त, अस्पताल लैजानलाई मद्दत गरे, सहयोग गरे। केही दिनपछि अर्जुन पनि के भयो त, निको भयो हैन। समयमै उपचार पाएपछि, डाक्टरको सरसल्लाह अनुसार गरेपछि त निको भइन्छ। अनि अर्जुन पनि केही समयपछि निको भयो। मक्खन उनलाई भेट्न गए। त्यसपछि केही दिनपछि अर्जुन दाई अब अस्पतालबाट आउनुभयो, अब उहाँलाई निको पनि भयो भन्ने थाहा पाइसकेपछि मक्खन अर्जुनलाई भेट्न गए, हो कि होइन? अनि मक्खन गइसकेपछि अर्जुनले ओहो भाइ, तिमीले त कति राम्रो कुरा भन्यौ नि, मलाई कति राम्रो सल्लाह दियौ, समयमै म अस्पताल पुगेँ, उपचार भयो, अनि म चाँडै निको पनि भएँ, मलाई सजिलो पनि भयो, त्यसैले भाइ धन्यवाद।
यदि तिमीले नभनिदिएको भए त मलाई झन् गाह्रो हुन्थ्यो नि। अहिले हेर त समयमै उपचार पाएर त म कति खुसी छु नि, ठिक भएँ नि चाँडै, म स्वस्थ पनि भएँ, भाइलाई धेरै धेरै धन्यवाद है भनेर कसले भने? हो, स्याबास, अर्जुनले। कसलाई? एकदम सही भन्नुभयो, हो, मक्खनलाई। अनि यसरी आफूभन्दा ठुला मान्छेले हैन, ठुला व्यक्तिले आफूलाई धन्यवाद भनिसकेपछि मक्खन पनि मक्ख परे, हो कि होइन? खुसी भए नि हैन? आफूलाई राम्रो भन्दाखेरि, अरू कसैले धन्यवाद दिनुहुँदाखेरि हामीलाई पनि त खुसी लाग्छ, हो कि होइन? तर खुसी लाग्नको लागि हैन, धन्यवाद पाउनको लागि हामीले के गर्नुपर्छ? हो, स्याबास, अरूलाई सहयोग गर्नुपर्छ, हो कि होइन? हो, ल, भाइ बहिनीहरूले चाहिँ सहयोग गर्ने गर्नुभएको छ कि छैन नि? गर्ने गर्नुभएको छ। हो, हामीले आफूले जस्तो सक्छौँ त्यस्तै सहयोग गर्नुपर्छ है। हामीले बोकेर अस्पताल पो लान सक्दैनौँ होला, तर वरिपरिका छिमेकीहरूलाई बोलाइदिन सक्छौँ होइन, खबर गरिदिन सक्छौँ। उहाँलाई हस्पिटल, अस्पताल, स्वास्थ्य चौकी लगिदिनुहोस् न भनेर हामी अनुरोध गर्न सक्छौँ। त्यो पनि त सहयोग हो नि, हो कि होइन भाइ बहिनीहरू? हो, ल, अब कथा त हामीले पढ्यौँ, हो कि होइन भाइ बहिनीहरू? अब भाइ बहिनीहरूले कतिको ध्यान दिएर सुन्नुभयो, म तपाईँहरूलाई केही प्रश्न गर्नेछु। भाइ बहिनीहरूले ठिक बेठिक छुट्याउनु पर्ने हुन्छ। हस् हस्, ल ल, हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले के लेखेकी छु? ठिक बेठिक छुट्याउनुहोस् रे। हस्, यहाँ केही वाक्यहरू छन्, म भन्नेछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुपर्नेछ। हस्, अनि त्यसपछि कुन चाहिँ वाक्य ठिक हो, कुन चाहिँ वाक्य बेठिक हो पत्ता लगाउनुहोस् है त। ल हेर्नुहोस् त, एक नम्बरमा छ बिरामी हुँदा स्वास्थ्य केन्द्रमा जानुपर्छ। भन्नुहोस् त, स्वास्थ्य केन्द्र, हामी बिरामी हुँदा स्वास्थ्य केन्द्र, अस्पताल होइन, स्वास्थ्य चौकी, क्लिनिकमा जानुपर्छ। यो ठिक कि बेठिक? ल ठिक भन्नेले हात उठाउनुहोस्। कसले ठिक भन्नुभयो? अनि बेठिक भन्ने? हुनुहुन्न। भनेपछि यो वाक्य के हो? ठिक हो। बिरामी हुँदा स्वास्थ्य केन्द्रमा जानुपर्छ। के हो? स्याबास, भाइ बहिनीहरूले भनिहाल्नुभयो ठिक। यो वाक्य के हो त भाइ बहिनीहरू? ठिक वाक्य। हस्, अब दोस्रो है त, हामीले छिमेकीलाई सहयोग गर्नु हुँदैन। हेर्नुहोस् त, हामीले छिमेकीलाई सहयोग गर्नु हुँदैन, यो ठिक हो? होइन। के हो? स्याबास, बेठिक। हामीले त हाम्रो छिमेकीलाई त सहयोग पो गर्नुपर्छ होइन? यो सहयोग गर्नुहुन्न भन्नुहुन्छ त? भन्नु हुँदैन नि, यो त बेठिक वाक्य हो। मैले यहाँ के लेखेँ? बेठिक लेखेँ। अब स्वस्थ रहन स्वस्थ बानी अँगाल्नुपर्छ हो। स्वस्थ हुनको लागि हामीले स्वस्थ बानी, हस्, रोगहरू नलाग्नको लागि हामीले स्वस्थ बानीहरू अपनाउनुपर्छ, अँगाल्नुपर्छ भनेको भाइ बहिनीहरू। यो ठिक कि बेठिक? स्याबास, ठिक। कस्तो राम्रो, सबैजनाले सही जवाफ दिनुभयो भाइ बहिनीहरू। तपाईँहरू सबैजनालाई धन्यवाद। ल अब भने त्यहाँ केही प्रश्नहरू दिएका छन् तपाईँहरूको पाठ्य पुस्तकमा, हो कि होइन? ल हेर्नुहोस् त, हेर्नुहोस् त, दिएको छ है। कथाका आधारमा उत्तर लेख्नुहोस् रे। हस्, हामीले भर्खरै के गर्यौँ? कथा पढ्यौँ। अब त्यही कथाको आधारमा यहाँ केही प्रश्नहरू छन्, भाइ बहिनीहरूले अब लेख्नलाई अभ्यास गर्नु पर्यो। अब पहिलो प्रश्न छ भाइ बहिनीहरू, मक्खनले आफू बिरामी भएपछि के कुरा थाहा पाए? लु भन्नुहोस् त, ऊ बिरामी भयो हो कि होइन? अनि उपचार पनि गरे, त्यसबाट उसले के कुरा थाहा पाए? भन्नुहोस्, भन्नुहोस्। स्याबास, एकदम सही भन्नुभयो। मक्खनले आफू बिरामी भएपछि समयमै उपचार गर्नुपर्ने र त्यसका लागि स्वास्थ्य चौकी जानुपर्ने कुरा थाहा पाए, हो कि होइन? के गर्नु पर्यो? समयमै उपचार गर्नु पर्यो। अनि उपचार घरमा बसेर हुँदैन, हामी कहाँ जानुपर्छ?
स्वास्थ्य चौकी जानुपर्छ। स्याबास भाइ बहिनीहरू, एकदम सही उत्तर भन्नुभयो। अब भाइ बहिनीहरूलाई दोस्रो प्रश्न है त। दोस्रो प्रश्न हेर्नुहोस् त, मक्खनले अर्जुनलाई के सल्लाह दिए भन्नुहोस् त? मक्खनले अर्जुनलाई दम भएको थियो, गाह्रो भएको थियो, त्यो बेलामा मक्खनले के सल्लाह दिए? हो, स्याबास भाइ बहिनीहरू, एकदमै सही भन्नुभयो। मक्खनले अर्जुनलाई बिरामी भएपछि हो स्याबास छिट्टै स्वास्थ्य चौकी जानुपर्ने कुरा सल्लाह दिए है। ल, अनि भाइ बहिनीहरूले लेख्नु पनि पर्नेछ, लेख्दै पनि जानुहोला। अब अर्को प्रश्न हेर्नुहोस् त, तपाईँ बिरामी हुनुभयो भने के गर्नुहुन्छ भन्नुहोस्? भाइ बहिनीले अघि पनि भनिसक्नुभयो, तपाईँ बिरामी हुनुभयो भने के गर्नुहुन्छ? एकदम सही भन्नुभयो भाइ बहिनीहरूले। म बिरामी भएँ भने कसलाई भन्छु? हो, गुड, आफ्नो अभिभावकलाई भन्छु र उपचारको लागि कहाँ जान्छु? अस्पताल, स्वास्थ्य चौकी हैन, स्वास्थ्य केन्द्र जे छ हामी त्यहीँ जान्छौँ। आफ्नो घर नजिक जे छ स्वास्थ्य चौकी हैन, अस्पताल, क्लिनिक के छ हामी त्यहीँ जान्छौँ। अब अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँले कोही बिरामीलाई स्वास्थ्य सेवा लिन सल्लाह दिनुभएको छ? कसलाई सल्लाह दिनुभएको छ भन्नुहोस् त? तपाईँको घर वरपर, तपाईँको परिवारमा कोही बिरामी हुनुभयो हो, त्यस्तो बेलामा तपाईँले स्वास्थ्य सेवा लिनुपर्छ अथवा अस्पताल जानुपर्छ भनेर कसैलाई सल्लाह दिनुभएको छ? छ भने कसलाई लु भन्नुहोस् त? स्याबास, छिमेकमा है, छिमेकमा काकालाई हो, ल छिमेकी काकालाई अनि बहिनीलाई पनि स्याबास। ल त्यसलाई हामी यसरी लेख्छौँ, हेर्नुहोस् त। अस्ति मेरो छिमेकी काकालाई धेरै ज्वरो आएको बेला र मेरी बहिनीलाई झाडा पखाला लागेको बेला तुरुन्तै स्वास्थ्य सेवा लिन सल्लाह दिएको थिएँ है। काकालाई एकदमै धेरै ज्वरो आएको थियो र पनि काका घरमै हुनुहुन्थ्यो, त्यति बेला सल्लाह दिनुभयो। गुड, के भनेर दिनुभयो? हो, कस्तो राम्रो, समयमै कहाँ जानुपर्छ? अस्पताल जानुपर्छ है, स्वास्थ्य चौकी जानुपर्छ, उपचार गर्नुपर्छ है। बहिनीलाई पनि धेरै झाडा पखाला लागेको थियो, त्यस्तो बेलामा हामीले ढिला गर्नु हुँदैन, तुरुन्तै कहाँ जानुपर्छ? अस्पताल जानुपर्छ है, स्वास्थ्य चौकी जानुपर्छ। स्याबास भाइ बहिनीहरू। ल अब भने तपाईँहरूलाई म यहाँ केही चित्र देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यो चित्र देख्नुभयो? केही अनुमान गर्नुभयो के होला? म एउटा गीत पनि गाउँछु, हस् सुन्नुहोस् है त, अनि अनुमान गर्नुहोस्, चित्र पनि हेर्नुहोस् अनि मेरो गीत पनि सुन्नुहोस् है त। सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, समयमै खोप लगाऊ आफ्नो बालबच्चालाई, समयमै खोप लाए रोगबाट बच्छ, स्वस्थ भई स्वस्थ जीवन बाँच्न पाइन्छ। सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, समयमै खोप लगाऊ आफ्नो बालबच्चालाई। ल मैले त गीत गाएँ, तपाईँहरूले चित्र पनि हेर्नुभयो, केही अनुमान गर्नुभयो? हो स्याबास। यहाँ हेर्नुहोस् त, सानो बाबुलाई यहाँ नर्सले है, सिस्टर भन्छौँ नि हामी है, उहाँले के गर्न खोज्दै हुनुहुन्छ? गुड, खोप लगाउँदै हुनुहुन्छ, हो कि होइन? हो ल अब अर्को पनि चित्र देखाउँछु। ओहो, यहाँ पनि सानो बाबुलाई के गर्दै हुनुहुन्छ? सुई लाउँदै हुनुहुन्छ है। यसरी भाइ बहिनीहरू हामीले समय समयमा खोप लगाउनु पर्छ नि। हस्, अब अर्को पनि हेर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ चाहिँ के देख्नुभयो? यहाँ त सुई लगाइएको छैन, के गरिएको छ?
खुवाइएको छ मुखबाट है। भनेपछि भिटामिन पोलियो थोपा खुवाउँदै हुन्छ स्वास्थ्य स्वयंसेविका दिदीले है। तपाईहरूले खाने गर्नुभएको छ? पहिला खानुभयो? अस्ति बहिनीलाई पनि खुवाएको हो, स्याबास। अब अर्को हेर्नुहोस् है त। ओहो, ल हेर्नुहोस् त, यहाँ पनि के गर्दै हुनुहुन्छ? सुई लगाइदिँदै हुनुहुन्छ। यी फोटोहरू हेर्दै गर्दा केही अनुमान गर्नुभयो? भन्नुहोस् त। सबै फोटोमा हामीले फोटो हेऱ्यौँ, हेर्नुहोस् त, त्यहाँ कुनै फोटोमा अलि सानो भाइ छ, कुनैमा अलि ठुलो, कुनैमा अलि ठुलो, हो कि होइन? हो, यसरी भाइ बहिनीहरू हामीले के त बच्चा जन्मिसकेपछि विभिन्न उमेरमा हामीले के गर्नुपर्छ? खोप लगाउनुपर्छ। खोप लगायो भने नि भाइ बहिनीहरू रोगहरू लाग्नबाट बच्न सकिन्छ। बुझ्नुभयो नि? रोग लाग्नु राम्रो होइन नि है, रोग लाग्न दिनु पनि राम्रो होइन। त्यसैले रोग नलागोस् होइन, स्वस्थ होस् भनेर चाहिँ हामीले अगाडि नै के गर्नुपर्छ? विभिन्न प्रकारका समय समयमा होइन, उमेर अनुसार खोप लगाउनुपर्छ, पोलियो थोपाहरू खानुपर्छ, भिटामिनहरू खानुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो। यदि खोपहरू लगाइएन भने त भाइ बहिनीहरू विभिन्न प्रकारका रोगहरू लाग्छन् नि हामीलाई। हेर्नुहोस् त यहाँनिर, हेर्नुहोस् त यहाँ चित्रमा सानो भाइलाई कस्तो गाह्रो भएको छ नि है। यो भाइलाई चाहिँ धनुष टङ्कार, हामी इङ्ग्लिसमा टिटनास पनि भन्छौँ नि, हो त्यो रोग लागेको हो नि भाइ बहिनीहरू है। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि समयमै खोप लगाउनुपर्छ। यदि हामीले धनुष टङ्कार विरुद्धको खोप लगाएको भए यो भाइलाई यस्तो हुँदैन थियो। हस्, त्यसैले हामीले समयमै खोप लगाउनुपर्छ। लगाएन भने त विभिन्न प्रकारका रोगहरू पो लाग्ने रहेछन्, हो कि होइन? अनि यहाँ हेर्नुहोस् है त अर्को, ओहो हेर्नुहोस् त, साथीको शरीरभरि बिब्बिरै बिबिराई, जिउभरि अनुहारमा हातहरूमा सबैतिर बिब्बिरै बिबिराएको छ। चिलाउँछ पनि नि भाइ बहिनीहरू, कस्तो चिलाउँछ, पोल्छ, ज्वरो पनि आउँछ। यो चाहिँ दादुरा, हस्, यो चाहिँ दादुरा हो। दादुरा पनि लाग्नबाट बच्न सकिन्छ नि भाइ बहिनीहरू। त्यसको लागि पनि हामीले समयमै खोप लगाउनुपर्छ, सुई लगाउनुपर्छ। हस्, हामी के गर्नुपर्छ? हो, स्याबास, सुई लगाउनुपर्छ, डराउनु हुँदैन, हो कि होइन? रोग लाग्नबाट त बाँच्नु पर्यो नि त, बच्नु पर्यो नि है। त्यसैले हामीले के गर्नुपर्छ? खोपहरू लगाउनुपर्छ। दादुराको पनि खोप पाइन्छ भाइ बहिनीहरू, त्यो लगाउनुपर्छ। हस्, अब हेर्नुहोस् है त, हेर्नुहोस् त यहाँ अरू साथीहरू कुद्दी कुद्दी दौडी दौडी खेलिरहनु भएको छ। अनि यो साथीले चाहिँ के गर्नुभएको छ हेर्नुहोस् त। स्याबास, बैशाखी टेकेर साथीहरू खेलेको हेरेर बस्नु भएको छ है। किन? किनभनेदेखि उहाँलाई के भएको छ? पोलियो। उहाँले राम्रोसँग खुट्टाहरू टेक्न सक्नुहुन्न, खुट्टा लुलो छ, हो कि होइन? त्यसैले हामीले समयमै पोलियो थोपा, हस्, कुनै हामी के त भ्याक्सिनहरू होइन, सुईहरू लगाउँछौँ भने कुनै चाहिँ हामी मुखबाट खान्छौँ होइन, जस्तो पोलियो थोपाहरू भयो, भिटामिनहरू भयो, त्यो चाहिँ हामी के गर्छौँ? खान्छौँ। हो, यसरी हामीले समयमा पोलियो थोपा पनि खानुपर्ने हुन्छ भाइ बहिनीहरू, अनि मात्र हामी स्वस्थ हुन सक्छौँ, यस्ता रोगहरू लाग्नबाट बच्न सक्छौँ। हस्, अब ल हेर्नुहोस् त, यो के हो? हो, स्याबास, ठेउला है। के हो त? ठेउला। ठेउला चाहिँ हुन्छ नि भाइ बहिनीहरू, तपाईँहरूले कक्षा 2 मा पनि पढिसक्नु भएको छ है। हुन्छ कि त फोका फोका पानी भरिएको फोकै फोका हुन्छ, त्यो फुट्छ, कति पोल्छ, दुख्छ, हो कि होइन? त्यो पनि के को अभावले हुने रहेछ? खोपको अभावले हुने रहेछ भाइ बहिनीहरू। त्यसैले हामीले त समयमा खोप लाउनै पर्ने रहेछ। यदि घरमा साना भाइ बहिनीहरू छन् भने पनि अब तपाईँहरूले आफ्नो अभिभावकलाई भन्नु पर्यो, बुबा आमा विभिन्न प्रकारका रोगहरू लाग्ने रहेछन् नि, त्यो रोगहरू लाग्नबाट बच्नलाई त बच्चा जन्मिसकेपछि विभिन्न उमेरमा खोपहरू लगाइँदो रहेछ, हो त्यो लगाउनु पर्छ है, अनि मात्रै त्यस्ता रोगहरू लाग्दैनन् भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ, हो कि होइन? आफूले लाउनलाई बाँकी छ भने आफूले पनि लाउनु पर्छ। हस् भाइ बहिनीहरू, हो गुड, एकदम सही। अब हेर्नुहोस् है त, हामीले कति धेरै छलफल गऱ्यौँ नि, चित्र हेऱ्यौँ नि, हो कि होइन? खोपहरू नलाउनाले के हुने रहेछ त? विभिन्न प्रकारका रोगहरू लाग्ने रहेछन्। त्यसैले हामीले समयमै खोप लाउनु पर्ने रहेछ। अब केही खोपहरूको नाम जानौँ न त, हस्, हामी त्यसको बारेमा छलफल गरौँ न त। कुन खोपले के हुने रहेछ, कुन रोगबाट बच्नको लागि हामीले कुन खोप लाउनु पर्ने रहेछ, हामी त्यसको बारेमा सामान्य छलफल गर्नेछौँ। हस्, ल हेर्नुहोस् है त भाइ बहिनीहरू, खोपको नाम। हस्, एउटा खोप चाहिँ नि भाइ बहिनीहरू बीसीजी भन्ने हुन्छ। हस्, बीसीजी खोप। त्यो खोप लगायो भने चाहिँ हामीलाई क्षयरोग, भ्यागुते रोग, लहरे खोकी जस्ता यस्ता रोगहरूबाट बचाउने रहेछन्। हेर्नुहोस् त, यो बीसीजी खोप नलायो भने त हामीलाई क्षयरोग हुने रहेछ, हो कि न? त्यसपछि भ्यागुते रोग, लहरे खोकी यस्ता किसिमका रोगहरू लाग्ने रहेछन्। त्यसैले हामीले यो खोप लाउनु पर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो अभिभावकलाई भन्नुहोला। हस्, अब अर्को खोप पनि हुन्छ भाइ बहिनीहरू। अर्को खोप चाहिँ डिपिटी भन्ने। हस्, डिपिटी हुन्छ। डिपिटी खोपले चाहिँ हामीलाई कुन रोग लाग्नबाट बचाउँछ भन्दाखेरि धनुषटङ्कार, अघि हामीले देखेको थियौँ नि, हो कि होइन? सानो भाइ यसरी ओछ्यानमा सुतेको थियो नि, हो त्यो धनुषटङ्कार है, हो त्यो रोग लाग्छ भाइ बहिनीहरू। त्यो रोग लाग्नबाट बच्नको लागि हामीले कुन खोप प्रयोग गर्नुपर्ने रहेछ? हो, गुड, डिपिटी है। अब यसै गरी अर्को खोप हुन्छ भाइ बहिनीहरू ओपिभी। हस्, ओपिभी, जसले चाहिँ हामीलाई पोलियोबाट बचाउँछ। हस्, अघि हामीले चित्रमा हेरेका थियौँ नि, स्वास्थ्य स्वयंसेविका दिदीले खुवाउँदै हुनुहुन्थ्यो, हो कि होइन? हो, त्यसरी हामीले बेला बेलामा पोलियो थोपा पनि खानुपर्ने हुन्छ। त्यसले पनि हामीलाई लुलो लङ्गडो हुनबाट के हुन्छ? बचाउँछ। अब अर्को खोप हुन्छ भाइ बहिनीहरू एमआर भन्ने। हस्, यसले चाहिँ हामीलाई ठेउला, रुबेला भन्ने रोग हुन्छ नि, अघि हामीले चित्रमा हेरेको थियौँ नि है, फोका फोका हुने, पानी भरिएको फोकाहरू हुने, हो त्यस्तो रोगबाट यसले बचाउँछ। यसै गरी अर्को छ टिडी। टिडी भन्नेले चाहिँ के त? धनुषटङ्कार अनि भ्यागुते रोग, हस्, टिटनस, अनि त्यसपछि डिप्थेरिया भन्ने रोगबाट चाहिँ हामीलाई बचाउँछ। त्यसैले हामीले समय समयमा यस्ता किसिमका खोपहरू लगाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। हस्, भाइ बहिनीहरूले टिपोट पनि गर्नुहोला अनि आफ्नो अभिभावकलाई आफ्नो छरछिमेकमा गएर आफूले जानेका कुराहरू भन्नुहोला। हस्, ल अनि नि भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, तपाईँहरूको किताबमा पृष्ठ सङ्ख्या हेर्नुहोस् त 84मा खोपको आवश्यकता लेख्नुहोस् भनेर पनि दिएको छ, हो कि? हामीले खोपको बारेमा त कति धेरै छलफल गऱ्यौँ, चित्र हेऱ्यौँ होइन, कुन खोप लगायो भने कुन रोगबाट हामी बच्न सक्ने रहेछौँ भन्ने पनि थाहा पायौँ। अब मलाई भन्नुहोस् त भाइ बहिनीहरूले, हामीलाई खोपको आवश्यकता किन पर्छ, किन लाउनु पर्ने रहेछ? BCG, DPT, OPV, MR, TD भन्ने यस्ता खोपहरू हामीले किन लाउनु पर्ने रहेछ भन्नुहोस् त। स्याबास, ल म लेख्छु। हस्, भाइ बहिनीहरूले मलाई भन्नुपर्ने हुन्छ। म भाइ बहिनीले भन्नुभएको कुरालाई टिपोट गर्दै जानेछु। हस्, ल भन्नुहोस् त, खोपको आवश्यकता किन पर्छ? स्याबास, रोग लाग्नबाट बच्न रे, एकदम सही भन्नुभयो। रोग के भन्नुभयो? रोग लाग्नबाट बच्न। अर्को भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, शारीरिक, शारीरिक अनि स्याबास अपाङ्गता, शारीरिक अपाङ्गता हुनबाट बच्न। स्याबास। यसै गरी अर्को पनि भन्नुहोस् त भाइ बहिनीहरू। रोग फैलनबाट रोक्न। स्याबास, एकदम सही भन्नुभयो भाइ बहिनीहरूले। अब यसै गरी तपाईँहरूले पनि यो अभ्यास गर्नुहोला। हस्, अझ धेरै छन्, अझ धेरै कुराहरू आउँछन् भने आफ्नो अभिभावकहरूलाई सोधेर पनि अझ लेख्नुहोस्। हस् भाइ बहिनीहरू, ल हेर्नुहोस् त, आज हामीले कति धेरै छलफल गऱ्यौँ, हो कि होइन? हामीले आफ्नो समस्या, आफूलाई परेको दुःख एकअर्कालाई के गर्नुपर्छ? सुनाउनुपर्छ। आफूलाई गाह्रो परेको कुरा होइन, आफूलाई बिसन्चो भएको कुरा भन्नुपर्छ। समयमै स्वास्थ्य चौकी जानुपर्छ, उपचार गर्नुपर्छ। उपचार गरेर मात्र हुँदैन, के पनि गर्नुपर्छ? हो, स्याबास, डाक्टरले भन्नुभएको औषधि समयमा खानुपर्छ, उहाँको सरसल्लाह मान्नुपर्छ, हो कि होइन? स्वस्थ खानेकुराहरू खानुपर्छ, अनि मात्र हामी रोगहरूबाट बच्न सक्छौँ, चाँडै निको हुन सक्छौँ, हो कि होइन? अनि के पनि गर्नुपर्छ? रोग लाग्न दिनु हुँदैन। त्यसका लागि हस्, रोगहरूबाट बच्नका लागि हामीले समयमै विभिन्न प्रकारका खोपहरू लाउनु पर्ने हुन्छ, हो कि होइन भाइ बहिनीहरू? ल भाइ बहिनीहरू, आजलाई यति नै। हामी फेरि अर्को कक्षामा भेट्नेछौँ, धेरै छलफल गर्नेछौँ, यसै गरी रमाइलो गर्दै धेरै कुरा सिक्नेछौँ। हस्, त्यतिन्जेल तपाईँहरू सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्, नमस्कार, धन्यवाद।